हेलो एन्ड नमस्ते सबैजनालाई। धेरैजनाले मलाई युट्युबमा पनि पोस्ट गर्नु न, ट्राभल कन्टेन्टदेखि अरू कन्टेन्टहरू पनि भनेर भनिरहनुहुन्छ। मैले टाइम नपाएको भनौँ कि अलि टाइम म्यानेज गर्न नजानेको होला जस्तो फिल हुन्छ। मैले अलिअलि चाहिँ गरिरहेको नै हुन्छु, ट्राभल कन्टेन्टहरू त गरिरहेको हुन्छु, तर भ्लगमा चाहिँ अलि धेरै कम्फर्टेबल चाहिँ छैन। मैले रिसेन्टली श्रीलङ्काको पनि मैले भ्लग गरेको थिएँ। माइकको प्रब्लमले गर्दा मैले त्यो सबै भिडियोहरू अपलोड गरेको छैन। तर अहिले चाहिँ मलाई अलिक एक्टिभ हुनुपर्छ युट्युबमा भन्ने जस्तो लागेर चाहिँ अहिले मेरो लाइफ एक्सपिरियन्सहरू सेयर गर्न गइरहेको छु। त्यो मध्ये चाहिँ मलाई धेरैजनाले सोध्ने भनेको चाहिँ भान्साघर किन बन्द गर्नुभयो, थपी थपी भात खाने ठाउँ सिडनीमा राम्रो भइरहेको थियो, खाना एकदमै मिठो थियो, किन बन्द गर्नुभयो कान्छी दिदी भनेर सोधिरहनुहुन्छ, कमेन्ट पनि आइरहेको हुन्छ। मलाई एकदमै फुडमा इन्ट्रेस्ट भएको भएर चाहिँ ल फुडमै केही गरौँ न भन्ने भयो, तर फुल टाइम चाहिँ मलाई गर्नु मन थिएन। अनि हामीलाई चाहिँ त्यति बेला अचारको लागि पनि एउटा स्पेस चाहिरहेको थियो। दिदी भाइहरू धेरैजना हुनुहुन्थ्यो मसँग, सबैजनाले गरिरहेको थियौँ अचार पनि। अनि त्यति बेला चाहिँ हामी सबैजनाको सल्लाह भयो केही गरौँ भनेर। अनि म चाहिँ अलि टिकटकहरू पनि बनाउँथेँ, फुड कन्टेन्टहरू बनाउँथेँ, अनि अचारको पनि प्रमोसन भिडियोहरू पनि बनाइरहेको हुन्थेँ। त्यस भएर चाहिँ म चाहिँ एउटा किचन खोजिरहेको थियौँ हामीले, जहाँ चाहिँ प्रोडक्सन पनि होस् अचारको, अनि 2-3 दिन चाहिँ हामीले खाना पनि सर्भ गर्न पाइयोस् भन्ने जस्तो। तर के खाना खुवाउने भन्ने चाहिँ त्यति बेलासम्म फिक्स भइसकेको थिएन, नाम पनि फिक्स भइसकेको थिएन। अनि सोच्दा सोच्दै हामी चाहिँ एउटा कन्क्लुजनमा आयौँ कि सिडनीमा चाहिँ भात खाने ठाउँहरू एकदमै कमै छ, अनि त्यसमाथि पनि अब खाना थपेर खाँदाखेरि चाहिँ पैसा लाग्ने ठाउँहरू चाहिँ छ। एक बोल थपेको चाहिँ $2 $3 त्यसरी चार्ज लिनुहुन्थ्यो रेस्टुरेन्टहरूले। त्यो चाहिँ मलाई अलिकति मन परेको थिएन, भात पनि थपेर खाँदाखेरि पैसा लाग्ने जस्तो भन्ने चाहिँ भएको भएर चाहिँ हामीले त्यो कन्सेप्टलाई लिएर ल भान्साघर खोलौँ न त भन्ने चाहिँ भयो। नाम चाहिँ के राख्ने भन्ने त्यति बेलासम्म डिसाइड भइसकेको थिएन। हाम्रो चाहिँ अचारको नाम चाहिँ हाम्रो अचार थियो, अनि let's name it like हाम्रो भान्साघर, ब्रान्डिङको लागि पनि हेल्पफुल हुन्छ भनेर चाहिँ हाम्रो भान्साघर राखौँ भनेर त्यसरी स्टार्ट भयो। अनि हामीले त्यो स्पेस पनि लियौँ। लिएपछि अझै पनि we were not too sure about के गर्ने भनेर। 4-5 दिन चाहिँ हामीलाई अचारकै लागि स्पेस चाहिरहेको थियो। अरू 2 दिन चाहिँ we wanted to do something different, तर कसरी गर्ने के गर्ने, एकदम टिपिकल नेपाली ठाउँ जहाँ चाहिँ अरू मान्छेहरू आएर आफ्नो कम्फर्ट स्पेसमा खाना खाने, रमाइलो गर्ने, इन्जोय गर्ने ठाउँ चाहिँ बनाउन चाहन्थ्यौँ हामी। नेपाली मौलिकता झल्किने कुराहरू हुन्छ, कसरी नेपालबाट सबै सामानहरू ल्याएर हामी, म, मेरो दिदी भाइ, यसरी हामी तिनजना मिलेर चाहिँ स्पेस डेकोरेट गऱ्यौँ। हामीले खोलेको ठाउँमा चाहिँ अलि लेस ट्राफिक थियो, त्यो एरियाहरू चाहिँ खासै धेरै मान्छेहरू नेपालीको त्यति धेरै पपुलेसन पनि थिएन, उसको बिजनेसको लागि त्यति राम्रो एरिया होइन। हामीले अचारको लागि चाहिँ स्पेस चाहिएको भएर अनि भाडा पनि सस्तो भएको भएर एउटा राम्रो डिल पाएको थियौँ। त्यो स्पेस चाहिँ हामीले लिनुको कारण चाहिँ त्यस्तो थियो, हाम्रो लागि चाहिँ बजेट फ्रेन्डली थियो। भन्दा भन्दा एकदमै लामो भयो, तर म सकेसम्म छोटो बनाउने कोसिस गरिरहेको छु। र चाहिँ ओपनिङको दिन चाहिँ एकदमै राम्रो भयो। हामीले अराउन्ड 30, त्यो पनि अब जे होस् आफ्नै जो इन्भाइट गरेको हाम्रो रिलेटिभ्स फ्रेन्ड्सहरू आउनुहुन्छ होला भनेको, फ्रेन्ड्सहरू यता रिलेटिभ्सहरू धेरै खासै कोही पनि आउनु भएन, तर कस्टमरहरू यति धेरै फ्लो भयो। हामीले खाना जति पकाएको थियो बिहानमा त्यो खाना सबै सकिएर फेरि बेलुकामा एक राउन्ड पकाउनु पर्यो। धेरैजनाले चाहिँ एकदमै राम्रो फिडब्याक दिनुभयो। 5 बजेतिर खोल्ने ओपनिङ टाइम थियो हाम्रो। अनि त्यसपछि हामीले चाहिँ बुकिङको लागि भनेको थियौँ, किनभने हामी चाहिँ खाना कस्टमर आएपछि मात्रै सिटी लगाउने, अरू चाहिँ सबै रेडी राख्ने, कस्टमर आएपछि चाहिँ भात चाहिँ त्यति बेला सिटी लगाउने भनेर। अनि फोन आयो, अब सो नर्भस, म त मान्छे आउनु न होला भन्ने सोचेको। त्यसपछि चाहिँ दुईजना आउनुभयो, चारजना आउनुभयो, अनि त्यसपछि चाहिँ फ्लो भयो। म चाहिँ आत्तिएर नर्भस भएर पानी पनि राम्रोसँग सर्भ गरेर फर्स्ट टेबललाई चाहिँ म सर्भ गर्न गएको। There were two guys, कति टाढाबाट आउनु भएको रहेछ उहाँहरू। म चाहिँ अर्डर टिप्न गएको, मेरो चाहिँ हात कामिरहेको कि, किनभने मैले पहिला चाहिँ अब कहिले पनि हस्पिटालिटी इन्डस्ट्रीमा कहिले पनि काम गरेको थिएन। आफूले घरमा सर्भ गर्ने र अब रेस्टुरेन्टमा सर्भ गर्नु त छुट्टै हुन्छ। म त एकदम I was shaking.
अनि उहाँहरूलाई चाहिँ भने, मेरो फर्स्ट टाइम हो भनेको, उहाँले नआत्तिनु, नडराउनु, हामी पनि हजुरलाई सपोर्ट गर्न आएको हो धेरै टाढाबाट, खाना ट्राई गरौँ भनेर भन्नुभयो। अनि त्यसपछि मैले उहाँहरूको अर्डर लिएँ, अनि ब्याक किचनमा गएँ। त्यो दिन चाहिँ हामी त्यति धेरैजना थिएन, मेरो भाइहरू अनि मेरो दिदीहरू जे होस् हामीलाई सपोर्ट गर्न आउनु भएको र हामी सात आठजना थियौँ। सबजना बिजी। अनि आएको मान्छेहरू पनि खाना थपी थपी खानुभयो। धेरैजनाले एकदमै राम्रो फिडब्याक दिनुभयो त्यो दिन। अनि हामीले चाहिँ त्यो दिन बेलुका फेरि खाना पकाउनु पर्यो। त्यति धेरैजना आउनुहुन्छ होला भन्ने सोचेकै थिएन हामीले। त्यो दिन फेरि बेलुका खाना पकाउनु पर्यो। लास्टमा चाहिँ आफैलाई खाना नपुगेर अनि पछि चाहिँ हामी सबै त्यहाँजना 8-10 जना थियौँ। 8-10 जनालाई फेरि खाना पकाएर खायौँ अन्तिममा। अनि भाँडा पनि यति धेरै, अब त्यो किस्तीको, हामीले चाहिँ किस्तीको थालमा सर्भ गरिरहेको थियौँ, माझ्न पनि यस्तो गाह्रो। अनि हामी त त्यति धेरैजना आउनुहुन्छ भनेर त्यो अनुसार प्रिपेयरै भएको थिएन। अनि कतिजनालाई त कति टाइम वेट पनि गरायौँ। कोही एकदमै रमाइलो भयो त्यो दिन, स्ट्रेसफुल पनि भयो मलाई, किनभने म नर्भस थिएँ, त्यो फर्स्ट टाइम थियो मेरो लागि। भान्साघर एकदमै राम्रो चलिरहेको थियो, तर पनि मनमा चाहिँ नेपालमा केही गर्नुपर्ने छ भन्ने पनि भइरहेको थियो, किनभने नेपालमा पहिले नै वान इयर अगाडिदेखिको जे होस् हाम्रो अचार, जुन अहिले हाम्रो अचार कान्छीको अचार छ, त्यति बेला हाम्रो अचार थियो नाम, त्यसको एक्सपान्सन गर्नुपर्ने थियो। अनि नेपालबाटै गर्ने भनेर नेपालमा फ्याक्ट्री खोल्ने भन्ने प्लान भइरहेको थियो। त्यो प्लान चाहिँ मैले यो भान्साघरले गर्दाखेरि चाहिँ अलिक पोस्टपोन नै भइरहेको थियो। अनि भान्साघर सुरु भएपछि अचारमा पनि अलि फोकस कम भइरहेको थियो। त्यो भएर अब कन्टिन्यू गर्ने कि नगर्ने भन्ने सोचमा पनि थिएँ म। अनि मलाई चाहिँ कस्तो फिल भयो भने यो सधैँ गरेर म यही भान्साघर गरेर दिनभरि पकाएर खुवाएर मात्रै बस्न सक्छु जस्तो लागेन मलाई चाहिँ। अब भने समथिङ लाइक अटोमेसनमा बिजनेस राखेर आफू चाहिँ फ्रिली ट्राभल गर्न मिलोस्, किनभने मलाई चाहिँ ट्राभल गर्न एकदम मनपर्ने भएको भएर म चाहिँ पछि ट्राभल नै गर्छु, ट्राभल कन्टेन्टहरू बनाउँछु। अनि जे होस् बिजनेस, अब ब्याक अफ the mind के थियो भने मेरो बिजनेस पनि होस् तर रन भयोस् आफू नचाहिने तरिकाले। अहिले 2-4 वर्ष त मेहनत गर्न परिहाल्यो कि, तर अटोमेसनमा राखेर आफू मजाले फ्रिली आफ्नो लाइफ इन्जोय गर्न सक्ने खालको बनाउँछु भन्ने सोच थियो, जुन भान्साघरले गर्दाखेरि म अलि अलि पछाडि मैले सोच्नै बन्द गरिसकेको जस्तो रहेछु मैले। अनि पछि चाहिँ रियलाइज भयो, अब अचारलाई पनि टाइम दिन नपाएपछि होइन, यो बन्द गर्नुपर्छ भन्ने जस्तो फिल भयो। अनि अब जान्छु, नेपाल जान्छु, अब अचारको पनि सुरु गर्छु, अलि टाइम मेहनत गर्छु त्यसले चाहिँ फिल भयो। म नेपाल त्यो कारणले फर्केँ अनि भान्साघर पनि त्यसरी बन्द भयो। जे होस्, मलाई त्यति बेला चाहिँ एकदमै नरमाइलो लागिरहेको थियो भान्साघर बन्द गर्दाखेरि, कसरी गर्छु अब नेपाल गएर, मेरो स्ट्रगलहरू धेरै छ। अनि नेपालमा पनि धेरै टाइम भयो मैले आफ्नो, अब जे होस् पढाइ नेपालमा गरे पनि कर्मथलो चाहिँ मेरो अस्ट्रेलिया नै थियो। मैले काम चाहिँ कहिले पनि नेपालमा गरेको थिएन। मैले पढ्न चाहिँ नर्सिङ पढेको थिएँ, तर कहिले पनि काम गरेको थिएन। त्यो भएर कसरी गर्छु, के गर्छु भनेर मलाई एकदमै टेन्सन त थियो। पछि चाहिँ सबै कुरा भनिन्छ नि, भगवान्ले सोचेपछि आँटेपछि सबै कुरा ठिक हुन्छ, पुग्छ भनेर। अब अहिले चाहिँ राम्रै नै भइरहेको छ, अझै पनि I'm not still there। त्यसरी चाहिँ मैले भान्साघर बन्द गरेको। धेरैजनाले मन पराउँदा पराउँदै पनि मैले चाहिँ मेरो प्यासन फलो गर्न पाइनँ भन्ने जस्तो फिल भयो। हुन त भान्साघर पनि एउटा प्यासनै थियो, तर लङ रनमा यो जाँदैन भने किन यति धेरै मिहिनेत गर्नु, टाइम इन्भेस्ट गर्नु भन्ने पनि भयो। मेरो अल्टिमेट गोल भनेको नेपाल फर्केर आएर नेपालमा केही सुरु गर्नु थियो, जसले गर्दा चाहिँ म फ्रिली पछिसम्म जे होस् प्यासिभ इन्कम भइरहोस्। प्यासिभ भनेर त्यस्तो प्यासिभ होइन कि जे होस् आफूले काम त गर्नु परिहाल्छ कि 5-6 महिना मजाले मेहनत गर्ने, 5-6 महिना घुम्ने जस्तो लाइफ चाहन्थेँ म। अहिले पनि चाहन्छु, भइरहेको छ। अहिले त म कति कन्ट्री पनि घुमिसकेँ। म त्यति बेला यत्तिको कन्फिडेन्ट, यत्तिको ऊ थिइनँ। म कसरी गर्ने होला भन्ने चाहिँ ब्याक अफ the mind भइरहन्थ्यो, तर भगवान्ले पुऱ्याउनु हुँदो रहेछ, सोच्नु मात्रै पर्दो रहेछ भन्ने चाहिँ फिल हुन्छ। There is still more to go। यही थियो है त भान्साघरको क्लोजिङ। अब स्टोरी लामो भयो होला। भान्साघर क्लोज गरे पनि मेन्टली चाहिँ त्यो च्याप्टर अझै पनि क्लोज भएको छैन मेरो दिमागमा। अझै पनि अब कतिजना कस्टमर झलझली दिमागमा आउनुहुन्छ, कतिजनाको टिकटक त म देखिरहेको पनि हुन्छु। अनि मैले चाहिँ त्यो सेटअप, जुन हाम्रो भान्साघरको सेटअप चाहिँ अझै पनि, अहिले त धेरै ऊ भइसक्यो होला, निकालिसक्यो होला। एक डेढ वर्षसम्म चाहिँ मैले त्यो सेटअपै केही निकालेकै थिएन। जुन टेबल कुर्सीहरू चाहिँ उ गरेको थिएँ।
थिएँ। अरू जुन फ्लावरको सेटअपहरू थियो, त्यसपछि मिररहरू थियो, त्यो पनि मैले निकालेकै थिइनँ। त्यो अझै पनि छ मेरो दिमागमा चाहिँ। जहिले म I used to get so emotional त्यो देख्दाखेरि। अनि कस्टमरहरूको याद आउँथ्यो मलाई। भन्दा वियर्ड जस्तो सुनिन्छ, तर म एकदमै इमोसनल हुन्छु अझै पनि भान्साघरको कुरा गर्दाखेरि। धेरैजनाले साथ, सपोर्ट, माया गरिदिनु भएको छ भान्साघरलाई पनि। अनि अहिले कान्छीको अचारलाई त अभियसली धेरैजनाले माया गरिरहनु भएको छ। हजुरहरूको माया, साथ, सपोर्टले गर्दाखेरि म यहाँ छु। अझै पनि साथ, सपोर्ट, माया दिनु होला भन्न चाहन्छु। अनि अब अरू प्रोजेक्टहरू पनि धेरै कुराहरू छ। अब भान्साघर त्यता बन्द भए पनि केही न केही लिएर चाहिँ म छिट्टै नै आउनेछु। अहिलेको लागि चाहिँ thank you very much for watching। अनि के कस्तो लाग्यो, फिडब्याक पनि दिनु होला। अलि लामो भयो होला। म चाहिँ बोल्न लायो भने चाहिँ फेर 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 बोल्छु। हजुर, जसले मलाई भेट्नु भएको छ, धेरैजनालाई त थाहा नै छ होला। अनि हाम्रो भान्साघरको कस्टमरहरूलाई पनि थाहा नै छ होला मेरो nature। Thank you for watching my video। Keep loving, keep supporting। धन्यवाद।